नेपालले भारतको भूमि मिचेको भन्ने कुरा मैले कहिल्यै देखेको पनि छैन र यहाँसम्म कि सुनेको पनि छैन। कुनै थिएटरमा कलाकार बोल्ने र भन्ने कुरा पनि होइन। मेरो 8 दशकको अनुभव, 8 दशकको अनुभवमा मैले खास अरू केही पढेको छैन, नेपाल चाहिँ पढेको छु, नेपाली जनता पढेको छु, नेपालको इन्च इन्च भूमि पढेको छु, सीमा देखेको छु र नेपालको माटो अंश अंश मैले तौलेको छु। आजसम्म मैले नेपालले भारतको भूमि मिचेको भन्ने कुरा मैले कहिल्यै देखेको पनि छैन र यहाँसम्म कि सुनेको पनि छैन। अब प्रधानमन्त्रीजीले किन भन्नुभयो यो, यसलाई मेरो आफ्नो व्यक्तिगत विचारमा उहाँको भनाइ मात्रै जस्तो मलाई लागेको छैन र यो नाटक पनि लागेको छैन। नाटक होइन, कुनै थिएटरमा कलाकार बोल्ने र भन्ने कुरा पनि होइन। तर किन भन्नुभयो? उहाँले जान्ने कुरा हो तापनि यसै भन्नको लागि नेपाली जनताले 2/3 बहुमतको नजिक भोट दिएर उहाँलाई नेपालको प्रधानमन्त्री बनाएका थिए। मलाई यस्तो मेरो मनमा प्रश्न उठेको छ, हामी नेपालीको ड्युटी के हो भने यो देशको एक इन्च भूमि, एक चिम्टी माटो पनि गुम्न दिन नेपाली जनता तयार छैनन्। हामी सबैलाई थाहा छ, अझ यहाँहरू युवाहरूलाई विशेष थाहा छ, भगवान राम अयोध्याबाट 14 वर्ष वनवास जाँदाखेरि अयोध्याको माटो लगेर 14 वर्ष वनवासमा गएका थिए र त्यो माटो पूजा गर्थे। उनीहरूले भनेको जन्मभूमि के हो भन्दा जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हाम्रो त्यही हो नेपाल। यहाँको एक इन्च भूमि, एक चिम्टी माटो कसैले अतिक्रमण गर्छ भने नेपाली जनता परिआएको बेलामा यहाँहरूलाई थाहा छ, यहाँहरूको परिचय, नेपाली जनताको परिचय गोरिल्ला हो। गोरिल्ला प्राकृतिक रूपमा एक मुठी एक दनकले सिंहको ढाड भाँच्ने यो नेपाली कसले के ठानेको? नेपालीलाई हेप्ने हेप्ने हेपिँदैन, यो गोरिल्ला हेपिँदैन। यो माटो हाम्रो हो, टोटल हाम्रो भनेको मेरो भनेको होइन, हामी, म समेत सम्पूर्ण नेपाली जनताको माटो हाम्रो प्रतिनिधि प्रधानमन्त्रीजीले ख्यालठट्टा गर्न हुँदैन। नेपालको इतिहासमा सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव माधव कुमार नेपालजीले दिल्ली भ्रमणमा गएको बेलामा महाकाली नदी गिरिजाप्रसाद कोइरालाले टनकपुर बाँधको सन्धि गरेर आउनुभयो। त्यस सन्धिलाई यहाँ नेपालमा आएर उहाँले के भन्नुभयो भने खालि सामान्य सम्झौता गरेको छु, यो सन्धि होइन भन्नुभयो। अनि नेपालको सर्वोच्च अदालतमा रिट पर्यो, सम्झौता हो कि सन्धि हो भनेर। सर्वोच्च अदालतले सन्धि हो भनिदियो र यस्तो आदेश पनि दियो। त्यस बेलाको संविधान बमोजिम नेपालको भूमि कसैलाई दिइन्छ भने नदी, प्राकृतिक सोर्सहरू, सम्पदाहरू कसैलाई दिइन्छ भने संसदको 2/3 बहुमतले स्वीकृत गरेर मात्र दिन पाइन्छ, नत्र पाइँदैन। संसदले निर्णय गर भनेर सर्वोच्चले आदेश दियो। त्यसै बेला माधव नेपालजीले दिल्लीलाई के भन्नुभयो भने टनकपुरको कुरा मात्रै किन गर्छौ, टोटल महाकाली नदीको कुरा गर। महाकाली नदीको पानीको बहुउद्देशीय योजना को कुरा गर, हामी सहयोग गर्छौँ भनेर उहाँले आउनुभयो। भारतलाई सुझबुझ भयो,